जी नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी प्रत्येक दिन राति स्थानीय सरोकार कार्यक्रममा विभिन्न पात्रका साथ तपाईँहरूको माझमा प्रस्तुत हुने गर्छौँ। यो कार्यक्रम प्रत्येक दिन राति 8 बजेदेखि 8:30 सम्म चाहिँ यो कार्यक्रम प्रसारण हुने गरेको छ। त्यसै क्रममा आज हामीसँग एकजना व्यक्तित्व हामी निम्त्याएका छौँ जो चाहिँ कृषि क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ र अहिले भर्खरै चाहिँ मौसम परिवर्तनका कारण किसानहरू ठुलो मात्रामा किसानहरू पीडित भएको अवस्था छ र कृषि क्षेत्र प्रभावित भएको छ। त्यो सन्दर्भलाई जोडेर र कृषि क्षेत्रमा के हुँदैछ बाँके जिल्लामा त्यसलाई सन्दर्भ जोडेर उहाँलाई हामी स्टुडियोमा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ कृषि ज्ञान केन्द्रका प्रमुख सागर ढकाल। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद, नमस्ते।
अनि कस्तो चलिरहेछ कार्यालयको कामकाज अहिले?
हजुर, अहिले कार्यालयको कामकाजको कुरा गरिरहँदा हामीले विभिन्न कार्यक्रमको सूचनाहरू अहिले निकालेका छौँ र त्यो सूचनाहरूबाट प्राप्त भएको निवेदनहरू जुन छ त्यसको मूल्याङ्कन गर्ने काम पनि भइरहेको छ र केही सूचनाको त अझै समय पनि छ। त्यसो भएर हामीले कृषक दाजुभाइलाई सम्पर्क गर्दै उहाँहरूलाई चाहिँ सूचना अनुसार चाहिँ निवेदन दिन आग्रह गर्दै त्यसरी पनि हामी प्रचार प्रसारको पनि गरिरहेका छौँ। यही ढङ्गले चाहिँ अगाडि बढिरहेको छ अहिले।
जस्तो अहिले बेमौसमी वर्षाका कारण हजारौँ परिवार भनौँ न, अब त्यसबाट रोजी रोजगार पनि हुने, कृषकहरू उत्पादन बढेपछि बजारमा निर्यात आयात हुने होइन, त्यसबाट पनि अब प्रभावित भयो यो पानी परेपछि, बेमौसमी पानी परे त्यसबाट चाहिँ कतिजना प्रभावित भयो अहिले बाँके जिल्लामा?
हजुर, बाँके जिल्लामा धेरै नै किसान प्रभावित हुनुभयो। मलाई लाग्छ सङ्ख्याको हिसाबले भन्ने भने यो आधाभन्दा बढी किसानहरू प्रभावित हुनुभएको जस्तो लाग्छ। अब तर प्रभावित भए तापनि उहाँहरूको क्षतिको मात्रा चाहिँ फरक फरक छ। कसैको अब सबै क्षति भएको हुनसक्छ, कसैको अब 5-10% मात्रै क्षति भएको हुनसक्छ, कसैको क्षति नभएको पनि हुनसक्छ। यसले गर्दाखेरि चाहिँ क्षतिको मात्रा फरक फरक छ। प्रभावितको सङ्ख्या चाहिँ धेरै छ जस्तो मलाई लाग्दछ र त्यो यकिन तथ्याङ्क चाहिँ सङ्कलन भएर पालिकाबाट सङ्कलन भइसकेको छ। त्यो अब कम्पाइल भएर हामी कहाँ आउन चाहिँ अब एक दुई दिनमा त्यो प्राप्त हुन्छ।
जस्तो 27,000 तपाईँको डाटामा होला, 27,000 अहिलेसम्म यकिन गरेको डाटाहरू छ तपाईँहरूको, अहिले पुरै डाटाहरू आएको अवस्था छ कि छैन?
अहिले चाहिँ जुन हामीले प्रारम्भिक अनुमान गर्दाखेरि बर्सात भइसकेपछि फिल्डमा गएर अनुगमन गर्दा हामी र अरू विभिन्न निकायबाट चाहिँ गरेका थियौँ अनुगमन। त्यसमा क्षतिको आकलन गर्दाखेरि झन्डै 25% धान चाहिँ नष्ट भएको हामीले अनुमान गरेका थियौँ र 25% भनेको यो जिल्लाको हकमा हाम्रो 37,000 मेट्रिक टनभन्दा केही बढी हुन्छ। ठुलो मात्रामा नै नोक्सान भएको छ र यो अब यकिन तथ्याङ्क चाहिँ हाम्रो बाँकी नै छ। जुन अब हामीलाई दुई तिनवटा पालिकाबाट चाहिँ त्यो पूर्ण तथ्याङ्क आइसकेको छ, त्यसमा झन्डै 35देखि 50%सम्म क्षति भएको तथ्याङ्क चाहिँ अहिले प्राप्त भएको छ र यसले के देखाउँछ भने हामीले प्रारम्भिक अनुमान गरे भन्दा अझै बढी क्षतिको तथ्याङ्क चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखिएको छ।
जस्तो यो बाँके र बर्दिया नेपालकै एउटा कृषि क्षेत्रमा ठुलो योगदान र कृषि उत्पादन हुने क्षेत्र हो मानिन्छ बाँके र बर्दियालाई।
हजुर,
तर कृषकहरू जहिले पनि समस्यामा देखिन्छन्, पारी नै दौडिरहन्छन् खाद बिउ लिन, होइन? त्यो समस्या किन त्यस्तो हुँदो रहेछ कि? तपाईँकै कार्यालयमा हाम्रै टेलिभिजनबाट रिपोर्ट प्रसारण गरेको तपाईँकै कार्यालयमा आजभन्दा एक वर्षको जो बिहा जो धान रोप्ने बेला थियो, बिउ खोजिरहेको थिएँ, त्यति बेला तपाईँको कार्यालयमा बिउ नपाएर हरान थिए मान्छे, लाइन लागेर तछाड मछाड गरेको अवस्था छ, गुनासो पनि पोखे हामीसँग।
अब
तर त्यो अवस्थामा तपाईँहरूले यस्तो अवस्था हुँदा अब यो देशकै खास गरी भनिन्छ नेपालको दुई क्षेत्रलाई बढी भनिन्छ बाँके बर्दियालाई, होइन? बाँके बर्दियामै सरकारको 10 करोड रुपियाँ लगानी, बाँकेमा मात्र 10 करोड सरकारको बजेट छ। तर पनि किसान जहिले पनि किसानलाई समस्या भएकै हुन्छ, किसान चाहिँ पारी गएर बर्डरमा गएर भारतबाट बिया किनेर ल्याएर खेतीपाती गर्छ।
हजुर, ल्याउँछ। यसमा यस्तो छ, अब यहाँले जुन एउटा मल र एउटा बिउको कुरा उठाउनु भएको छ, सबभन्दा पहिला मलको पनि हामी कुरा गरौँ। मल आपूर्ति गर्ने निकाय कृषि सामग्री कम्पनी हो र त्यहाँबाट राज्यले अनुदानमा चाहिँ रासायनिक मल उपलब्ध गराइरहेको छ र अहिले समन्वय हुन्छ।
तर समन्वय हुन्छ कि हुँदैन तपाईँहरूको?
र खास गरी अब हामीले यो वर्षको कुरा गरिरहँदाखेरि युरियामा समस्या भएन यो वर्ष र र डिएपी अहिले जुन अहिले गहुँ लाउने समयमा, तोरी लाउने समयमा डिएपीको अलिकति समस्या भएको भन्नेमा अहिले अब त्यो डिएपी मल चाहिँ नि अब 1-2 दिनमै आइपुग्छ, त्यो लोड भइसकेको छ, छिटै आउँछ भन्ने जानकारी पाएका छौँ। हामीले पनि उहाँहरूबाट सूचना लिइरहन्छौँ, समन्वय हुन्छ र सहकारीहरूलाई वितरण गर्ने क्रममा पनि एउटा समन्वय गरेर चाहिँ वितरण गर्नुपर्छ भनेर जुन यहाँ आउने आइसकेको मल हुन्छ त्यसलाई चाहिँ समानुपातिक हिसाबले सबै भौगोलिक क्षेत्र समेट्ने गरी वितरणमा चाहिँ खास गरी हामीले अलिकति सहकार्य गर्छौँ। अब आयात गर्ने कुरो सरकारको नीतिगत विषयभित्र पनि पर्यो र यस वर्षको अनुभवमा चाहिँ युरियाको समस्या भएको देखिएन र डिएपीको समस्या पनि छिटै समाधान हुने देखिन्छ, एउटा यो पक्ष रह्यो। र अर्को चाहिँ यसमा के रहन्छ भने अब हामीले यो आयातित मलको मात्रै निर्भर हुने कि हामीले स्थानीय स्रोत साधनलाई पनि प्रयोग गरेर केही विकल्प पनि खोज्ने भन्ने पनि एउटा सवाल चाहिँ सिर्जना हुन्छ। र यही भएर अहिले कृषि ज्ञान केन्द्रले चाहिँ युरियाको विकल्पको रूपमा एजोला प्रयोग गर्न सकिन्छ, एउटा जुन वनस्पति हुन्छ यसलाई प्रयोग गर्नुपर्छ भनेर हामीले प्रचार प्रसार गऱ्यौँ, प्रदर्शन कार्यक्रम पनि चलायौँ र जहाँ हामीले धानमा एजोला चाहिँ प्रयोग गरेका थियौँ त्यहाँ युरिया प्रयोग गरिएन र युरिया प्रयोग नगर्दाखेरि पनि त्यसको नजिकै रहेको त्यससँग जोडिएको जुन प्लटमा युरिया हालिएको थियो त्यति बराबरै धान त्यसमा पनि उत्पादन भएको देखिएको छ। त्यस्तै गरी हरियो मलको रूपमा ढैँचा प्रयोग गर्न सकिन्छ। विभिन्न विकल्पहरू पनि छन्। किसान दाजुभाइलाई हामीले चाहिँ यो विकल्पको बारेमा पनि सोचौँ भनेर पनि आग्रह गर्ने गर्दछौँ। एउटा पक्ष यो छ। र त्यस्तै गरी जुन यहाँले जुन बिउको प्रश्न उठाउनु भएको छ, बिउको बारेमा एकचोटि खास गरी क्षेत्रीय कृषि अनुसन्धान केन्द्र थियो तत्कालीन अवस्थामा, त्यतिखेर अहिले नाम परिवर्तन भएको छ र त्यहाँ बिउमा अलिकति किसानको ठुलो लाम लाग्यो, प्रहरी परिचालन गर्नुपर्ने अवस्था पनि आयो। र तर हाम्रो जिल्लाको जुन वास्तविक बिउ उत्पादनको तथ्याङ्कलाई हामीले हेऱ्यौँ भने यो जिल्लालाई चाहिने धान र गहुँ चाहिँ यो जिल्लामा आत्मनिर्भर छ। अब धेरै सहकारीहरू हुनुहुन्छ, उहाँहरूले उत्पादन गरेको बिउ चाहिँ ठ्याक्क नापेर जोखेरै त्यो चाहिँ प्रमाणित गरिएको हुन्छ। त्यसले गर्दा त्यो तथ्याङ्कमा यताउति हुने सम्भावनै हुँदैन, एकुरेट तथ्याङ्क आएको हुन्छ बिउको। र त्यो तथ्याङ्क हेर्दाखेरि र हामीले सिद्धान्त कृषि के हुन्छ भने 1/4 जमिनमा हामी यो वर्ष प्रयोग गर्छौँ, अर्थात् एक वर्ष किनेको बिउ चाहिँ 3 वर्ष लाउन मिल्छ, चौथो वर्ष मात्रै नयाँ किन्नुपर्ने हुन्छ भन्ने सिद्धान्तको आधारमा 25% जमिनको हामी हिसाब गर्दछौँ खास गरी खाद्यान्न बालीमा। र त्यो हिसाब गरेर हेर्दाखेरि चाहिँ 25% भन्दा पनि बढी 30-35% जमिनलाई पुग्ने गरी हाम्रो चाहिँ धान र गहुँको बिउ उत्पादन भइरहेको छ। त्यसले गर्दा हामी लगभग यो चाहिँ बिउमा, खाद्यान्न बिउमा आत्मनिर्भर छौँ नै भन्न सकिन्छ। तर अब कतिपय किसानहरू के हुन्छ भने जुन छनौटको कुराहरू हुन्छ नि, कतिपयले हाइब्रिड छान्नुहुन्छ, कतिपयले कुनै विशेष विशेष जात मलाई यही जातै चाहियो भन्ने खालको होला उहाँहरूको, कतिपयलाई चाहिँ मलाई अनुसन्धानमै उत्पादन भएको बिउ चाहियो, फार्मभित्रकै बिउ चाहियो भन्ने खालको धारणा होला। त्यसले गर्दाखेरि कहिलेकाहीँ कता भिड लाग्ने अथवा कहिले विदेशतिर धाउने जुन हाम्रो हुन्छ प्रवृत्ति त्यो देखिएको हो। तर हामी कहाँ उत्पादन भएको मात्रालाई हेर्ने हो भने चाहिँ जिल्लालाई पुग्ने बिउ चाहिँ अहिले उत्पादन भइरहेको छ।
तर लाइन लगाएर त्यो मान्छेलाई त्यो प्रक्रियाहरू किन त्यति गाह्रो छ कि किसान भनेको त्यति ज्ञानी हुँदैन नि त, पढे हुँदैनन् बिचरा गाउँका मान्छेहरू, कहिले कतिपय उहाँहरूले पढे हुन्छन्, शिक्षित पनि छन् किसानहरू, तर प्राय देखिन्छ त होइन, त्यो जसलाई थाहा छ ऊ मात्रै बिउ लिन आउँछ, जसलाई थाहा छैन उसले सुनेर आउँदाखेरि यति दुःख पाउँछ भने उसले लाइन किन लाग्छ र होइन।
अब हजुर, अब त्यहाँ मैले जानकारी पाए अनुसार हजुर
अब यो तपाईँ यो क्षेत्रमा बाँके जिल्लाको कुरा गर्ने हो भने 10 करोड रुपियाँ बजेट आउँछ भने 10 करोडमा कति किसानहरू त्यसको लाभ लिन्छन्। तर जहिले पनि किसानले के भन्छ, म यो पाएन, म त्यो पाएन। हामी नै सञ्चारकर्मीहरू गाउँमा पुग्दाखेरि, हामी नै पुग्दाखेरि, टेलिभिजनबाट भए हामी पुग्दाखेरि पनि त्यो गुनासाहरू सुन्छौँ।
हजुर यसमा
हामीलाई थाहा भएन। पहिलो कुरा त एउटा चाहिँ केही किसानलाई त थाहा छैन, ए दिँदै दिँदैन, त्यहाँ गयो भने लाइन लाग्छ नि त्यो, अब दियो भने थोरै दिन्छ कि त्यो पनि 10 दिन 20 दिन 15 दिन 1 महिना 6 महिनापछि त्यो दिएपछि मेरो लगाउने समय नै सकिहाल्यो भने म के गर्छु र त्यो बिउ लिएर भन्ने किसिमको पनि धारणा एउटा आइरहन्छ। अर्को कुरा चाहिँ त्यो व्यवस्थापन चाहिँ मिल्दैन भन्ने जुन उहाँहरूको गुनासो छ त, त्यो किसानको गुनासो, किनभने यो स्थानीय सरकारको विषय हो, जनताको विषयलाई मैले तपाईँसँग सोध्दैछु।
हजुर यसमा एउटा मैले
यो किसानहरूले पीडित भइराख्ने, सरकारको यत्रो बजेट आइराख्ने, तर किसानहरू त्यसको लाभ लिन नसक्ने कारण के रहेछ त?
यसमा के छ भने खास गरी बिउकोमा हामीले गोदाम बनाउन किसान सहकारीलाई सहयोग गरेका छौँ। बिउको चाहिँ मेसिनहरू, थ्रेसर मेसिनहरू, त्यसपछि ग्रेडिङ मेसिनहरू पनि व्यवस्था स्थापना गर्न पनि हामीले सहयोग गरिरहेका छौँ ठाउँ ठाउँमा। यसले गर्दाखेरि मैले अहिले पनि निवेदन गरेँ, बिउमा धान र गहुँको बिउमा हामीलाई जिल्लालाई चाहिने जति उत्पादन छ, तर जुन कृषि अनुसन्धान केन्द्रमा जुन भिड देखियो खास गरी त्यो कुरा यहाँले उठान गर्नुभएको जस्तो मलाई लाग्दछ। र त्यो कृषि अनुसन्धान केन्द्रको उद्देश्य भनेको चाहिँ जुन जसले बीज वृद्धि गर्छन् किसान समूहहरू, कृषकहरू, सहकारीहरू, उनीहरूलाई चाहिँ मूल बिउ दिने भन्ने हो।
अब एउटा किसानलाई खाने धान उत्पादन गर्न, खाने गहुँ उत्पादन गर्नलाई बिउ दिन त्यहाँको बिउले पर्याप्त हुँदैन। मूल बिउ चाहिँ हाम्रो समूह सहकारीमा जान्छ, त्यसबाट फेरि अर्को प्रमाणित बिउ तयार हुन्छ, अनि त्यसबाट उन्नत बिउ तयार हुन्छ र त्यो चाहिँ किसानको घर खेतमा खायन बालीको लागि चाहिँ जान्छ। र त्यो लैसकेपछि पनि 3 वर्षसम्म फेरि किन्नु पर्दैन, त्यसैबाट हामीले छानेर प्रयोग गर्न सक्छौँ भन्ने हाम्रो सिद्धान्त हुन्छ। अब किसान दाजुभाइ अब त्यही जुन कृषि अनुसन्धान केन्द्रप्रतिको अलिकति विश्वास, त्यहाँ गुणस्तरीय बिउ पाइन्छ भनेर उहाँहरूको एउटा लामो लाइन त्यहाँ लागेको हुनसक्छ। खास गरी जुन बीज वृद्धि गर्ने समूह सहकारीहरू छन्, फारमहरू छन्, उहाँहरूले पनि प्रक्रिया अपनाएर नै बीज वृद्धि गर्नुभएको हुन्छ। त्यहाँको बिउ चाहिँ किसानले प्रयोग गर्न सिफारिस गरेको खास चाहिँ त्यो बिउ हो।
म यसैमा तपाईँलाई के भन्दैछु भने जुन बेला चाहिँ लाइन लागेको देखिन्छ त्यो मात्र त्यति मात्र किसान होइन नि त, किसान त त्योभन्दा बढी आइदियो भने त कसरी त्यो व्यवस्थापन हुन सक्थ्यो। त्यो एउटा कतिपयलाई कृषि ज्ञान केन्द्रले यो यो दिँदो रहेछ भने थाहा छैन, कोही किसानको छोरो छ भने उसलाई पनि कतिपय धेरैलाई थाहा छैन कि त्यो विषय।
अब यसमा के छ भने माग पक्ष र आपूर्ति पक्ष दुईटैलाई हामीले हेर्नुपर्छ। सबभन्दा पहिले त बिउको विषयमा अझै मैले के स्पष्ट पार्न चाहेँ भने बिउ चाहिँ अनुसन्धान केन्द्रबाट मूल बिउ भन्ने बिउ उत्पादन हुन्छ। बिउका धेरै स्तरहरू हुन्छन् र त्यो मूल बिउबाट प्रमाणित बिउ आउँछ, त्यसबाट उन्नत बिउ आउँछ र खासै उन्नत बिउ चाहिँ आम किसानको घरमा बिक्रीको लागि चाहिँ पठाइन्छ सिद्धान्त अनुसार चाहिँ। र मूल बिउ भनेको थोरै हुन्छ, त्यो सबैलाई पुग्दैन र सबैलाई त्यो पहिला मूल बिउको पनि नेपालमा हाम्रो प्रणाली के छ भने पहिला विभिन्न सहकारीहरू, समूहहरू जसले बिउ उत्पादन गर्छन् तिनीहरूको एउटा लिस्ट बनाइन्छ, उसलाई कति चाहिन्छ, के के बिउ चाहिँ चाहिन्छ भन्ने खालको चाहिँ लिस्ट बनाएर बासलात बनाइसकेपछि अनि उहाँहरूलाई दिएर बाँकी रहेको बिउ चाहिँ बल्ल आम किसानलाई दिने हो। त्यसले गर्दाखेरि त्यहाँ बिउ कम बाँकी रहन्छ र उहाँहरू चाहिँ किसानहरू त्यहाँ अनुसन्धान केन्द्रबाट चाहिँ लाइन लाग्नेको कारण त्यो हो। र म के आग्रह गर्छु भने यसरी अनुसन्धान केन्द्रमै लाइन लाग्नु पर्दैन। यहाँहरू कृषक दाजुभाइले चाहिँ नि जुन हाम्रा बीज वृद्धि गर्ने आधिकारिक समूहहरू, सहकारीहरू छन्, जहाँको बिउ प्रमाणित गरेर ट्याग लगाइएको हुन्छ, त्यो गुणस्तरीय बिउ हुन्छ, त्यस्ता बिउहरू चाहिँ नि अन्यत्रबाट उत्पादन भएका बिउ पनि हामी ढुक्क भएर प्रयोग गर्न सक्छौँ। हामीले अनुसन्धान केन्द्रमै लाइन लाग्नुपर्छ भन्ने किसिमको चाहिँ छैन। त्यस्ता जातहरू कुनै पार्टिकुलर कुनै निश्चित जात अब अनुसन्धान केन्द्रमा मात्रै पाइयो, किसानको त्यही माग भयो भने कहिलेकाहीँ लाइन लाग्ला, नत्र त्यो यदाकदा लाइन लाग्ने हो, सधैँ त्यस्तो लाइन पनि लाग्दैन। र अब अनुसन्धान जुन हाम्रो बजेटको
त्यो बेला हुन्छ, त्यो खेतीपातीको बेला हुन्छ, जब त्यो मौसम हुन्छ।
हरेक वर्ष त्यस्तो हुँदैन, कुनै एक वर्ष त्यस्तो भएको थियो, त्यसपछि त्यस्तो भएको पनि देखिँदैन। र अब वरिपरिका किसानहरू मात्रै जानुभयो भने पनि त्यहाँ लामो लाइन देखिन्छ, किनभने अब त्यसको फर्मको वरिपरि पनि ठुलो बस्ती छ, यी कारणले पनि होला। र जुन कृषि ज्ञान केन्द्रको कार्यक्रमको बारेमा जानकारी पाइएन भन्ने विषय छ, यसलाई अहिले हाम्रो के छ भने हामीले सार्वजनिकरण चाहिँ एफएम रेडियोबाट गरेका छौँ। कोहलपुर, नेपालगञ्जका रेडियोहरू समेटेर हामीले रेडियोबाट नै सम्पूर्ण कुराहरू बजाएका छौँ। त्यसको चाहिँ सम्पूर्ण विवरण हाम्रो सामाजिक सञ्जालमा छ। अनि हामीले कार्यक्रमका होर्डिङहरू बनाएर कार्यालयमा चाहिँ राखेका छौँ। हामीले अत्यन्त पारदर्शी तरिकाहरू अपनाएका छौँ, किसानलाई जानकारी होस् भन्ने हाम्रो ध्येय छ। र त्यस्तै हाम्रा सूचनाहरू जब प्रकाशन हुन्छन् तिनलाई हामीले हरेक वडा कार्यालयसम्म पठाउँछौँ। या चाहिँ त्यसपछि हाम्रो बल्क एसएमएस मार्फत समूहका अध्यक्ष, सहकारीका चाहिँ अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, अनि त्यसपछि व्यवसायिक किसानहरू, झन्डै झन्डै हाम्रो चाहिँ अब अहिले 500को हाराहारीमा त्यस्ता व्यक्तिहरू छानेर हामीले उहाँहरूलाई चाहिँ त्यो सूचना प्रकाशन भएको जानकारी हरेक पटक चाहिँ पठाउँछौँ। त्यस्तै गरी अब विभिन्न एफएम रेडियोबाट पनि अब भनौँ कोहलपुर क्षेत्र, नेपालगञ्ज क्षेत्र, सबै क्षेत्र समेट्ने गरी एफएम रेडियोबाट पनि ती सूचनाहरू प्रसारण हुन्छन्। त्यसरी धेरैभन्दा धेरै किसानलाई हामीले समेट्ने प्रयास चाहिँ गरेका छौँ। यो हाम्रो आपूर्ति पक्ष भयो। अब माग पक्ष पनि अलिकति सक्रिय हुन मैले आवश्यक देख्छु। जुन किसान दाजुभाइहरू हुनुहुन्छ जसलाई हाम्रो कृषिबाट केही कार्यक्रम पाउनु पाए हुन्थ्यो, केही सहयोग पाए हुन्थ्यो,
त्यो लाइन लगाएर कसरी उसले लिन खोज्ने, किसानले पनि त्यो अप्ठ्यारो हुन्छ।
लाइन लाग्नै पर्दैन। हामी कहाँ के छ भने अब हाम्रो सूचनाहरू हामी वेबसाइटमा राखिदिएका हुन्छौँ, सामाजिक सञ्जालमा राखिदिएका हुन्छौँ, गाउँपालिका नगरपालिकामा पठाएका हुन्छौँ।
छिटो छिटो र छरितो कसरी सेवा पाउने भनेर सेवाग्राहीको पनि माग हुन्छ नि त।
अब यस्तो छ, छिटो यस सेवाका
अब फेरि किसान त गाउँबाट आउँदाखेरि बिहान आउँदाखेरि साँझ हुन्छ होइन, दिउँसो भइहाल्छ।
खास यहाँले भनेको जुन
अब टाइम अफिसियली टाइम 10 to 5 हो होइन।
होइन, हामीले कहिलेकाहीँ त समय त्यो किसानलाई सकेसम्म त्यही दिन नै काम सिद्ध्याउने गरी काम गर्छौँ। हामीले 10 to 5लाई स्ट्रिक्टली पालन नगरेर एकाध घन्टाको चाहिँ फ्लेक्सिबल टाइम पनि हामी राख्छौँ काम गर्दाखेरि। त्यसले गर्दाखेरि सकेसम्म टाढाका किसानहरू हुनुहुन्छ भने त्यही दिन काम सकौँ भनेर हामी 7 बजे 8 बजीसम्म बसेर काम गरेका उदाहरण पनि छन्। कैयौँ किसानले हामीलाई सामाजिक सन्दर्भमा चाहिँ धन्यवाद दिएका उदाहरण पनि छन्। यो कुराहरू भए र किसान दाजुभाइले चासो राख्नुभयो, के छ कार्यक्रम भनेर बुझ्न चाहनुभयो भने उहाँले एकदम सहजै बुझ्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमहरू एकदमै पारदर्शी रूपमा हामी सामाजिक सञ्जाल, वेबसाइट, त्यसपछि अब हाम्रो होर्डिङ बोर्डहरूमा सबैमा ती कुराहरू छन्। सूचना प्रकाशन भएको जानकारी पनि पाइन्छ। खालि
अनि अर्को कुरा म फेरि त्यो बेमौसमी जुन पानी पर्यो त्यसका कारणले जुन किसानहरू प्रभावित भए, त्यो किसानहरू कहिले क्षतिपूर्ति पाउने?
हजुर
प्रदेश सरकारले त घोषणा गर्यो, केन्द्र सरकार सङ्घीय सरकारले घोषणा गर्यो, तर प्रदेश सरकारले पनि एउटा डाटा तथ्याङ्क गर्दैछ भन्ने कुरा पनि आइरहेको थियो प्रदेशका प्रवक्ताहरूबाट पनि होइन।
सँगै गरेछ। हजुर हो हो हो
मुख्यमन्त्रीले पनि भन्यो भन्ने कुरा आइरहेछ।
हजुर,
त्यो के विषयलाई लिएर अब अहिले चाहिँ के छ बाँकेको, कहिले किसानले पाउने, यही वर्ष पाउने कि अर्को वर्ष पाउने?
अहिले यही छ जुन अब अहिले हाम्रो के यसमा होइन एकदमै यही वर्ष पाउने गरिकन एकदमै हामीलाई मन्त्रालयबाट पनि 3 दिनभित्रमा तथ्याङ्क पठाउनु भनेर हिजो मात्रै पत्र आएको छ। तर यो तथ्याङ्क चाहिँ के भइरहेको छ भने स्थानीय तहबाट सङ्कलन भइरहेको छ। उहाँहरू फिल्डको तथ्याङ्क पनि लगभग धेरैले ल्याइसक्नुभयो। अब एउटा दुईवटा वार्डको बाँकी छ भन्ने मैले एउटा पालिकाबाट मात्रै जानकारी पाएको छु, नत्र भने 8वटा पालिकामध्ये 6वटाले चाहिँ पूर्ण रूपमा तथ्याङ्क लिइसक्नु भएको छ। र उहाँहरूको अब केमा समस्या भइरहेछ भने त्यसलाई अब अलिकति त्यो त्यहाँको स्थानीय विपद व्यवस्थापन समिति हुन्छ, समितिको बैठक बसेर निर्णय गर्नुपर्ने। निर्णय गर्नुभन्दा पहिला त्यो सम्पूर्ण तथ्याङ्कलाई चाहिँ अलिकति त्यसलाई कम्प्युटरमा राखेर अलिकति त्यसलाई सफा शुद्धसँग त्यसलाई चाहिँ लेख्नुपर्ने भएको भएर केही समय लागेको हामीले जानकारी पाएका छौँ। र मन्त्रालयले यसमा एकदमै तातेर हामीसित चाहिँ त्यो अग्रसर भएर तथ्याङ्क मागिरहेको छ। ती तथ्याङ्क हामी पठाउँदैछौँ, आउँदा स्थानीय तहबाट प्राप्त हुनसाथ हामी पठाउँछौँ। र जिल्ला प्रशासन कार्यालयले पनि अब सङ्घीय निकायको रूपमा ती तथ्याङ्कहरू हामीसँग खोजिरहेको छ, मागिरहेको छ। र ती निकायलाई दिन हामी अब एकदमै प्रयासरत छौँ र स्थानीय तहबाट आउँदा बित्तिकै हामी ती प्रवाह गर्छौँ, सूचनाहरू उपलब्ध गराउँछौँ। र प्रदेश सरकारले यो तथ्याङ्कहरू आइसकेपछि निर्णय गर्छ भन्ने मलाई लाग्दछ। यसमा अब हाम्रो कृषि मन्त्रालयले पनि केही के सहयोग गर्न सकिन्छ भनेर आन्तरिक गृह कार्य पनि गरिरहेको छ। यसमा अब जुन तथ्याङ्कहरू आउने क्रम छ यो आइसकेपछि हामी पठाउँछौँ र त्यसपछि नै यसमा अब वास्तविक त्यतिखेर के गर्न सकिन्छ त्यो घोषणा त्यसपछि होला।
अनि कृषि क्षेत्रमा समस्या पनि छ, योजना पनि छ, तर समस्यालाई योजनाले समस्यालाई समाधान गर्न सक्छ।
हजुर,
तर कस्तो खाले योजनाहरू छ जुन चाहिँ कृषकहरूको समस्यालाई समाधान गर्न सक्छ?
होइन, योजना हाम्रा धेरै किसिमका छन्। जस्तो उदाहरणको लागि चाहिँ एउटा स्रोत केन्द्र विकास भन्ने हुन्छ, त्यसको लागि बिउ बेर्नाको आपूर्ति सुनिश्चित गर्ने एउटा यो कार्यक्रम भयो। यसमा पनि अहिले हामीले अब बिउ उत्पादन कार्यक्रम पनि छ हाम्रो, खाद्यान्न दलहन तेलमा छ। त्यसपछि बेर्नाको लागि हामीसँग नर्सरीको कार्यक्रम पनि छ, यसले चाहिँ स्रोतको आपूर्तिको व्यवस्था गर्न सकिने भयो। त्यसपछि अर्को अलिकति व्यवसाय उन्मुख साना किसानहरूको लागि भनेर केही एक भनौँ अब यो 1 हेक्टरसम्मको त्यस्तो कार्यक्रम पनि हामीसित अहिले छ। र अलिक व्यावसायिक अलिकति व्यवसाय भइसकेको चाहिँ उत्पादन त्यो गर्न सकिने क्षेत्रलाई छनौट गरेर व्यावसायिक उत्पादनै गर्ने भन्ने खालका त्यस्ता ब्लक विकास कार्यक्रम, स्मार्ट कृषि गाउँ कार्यक्रम, अभियानमुखी उत्पादन कार्यक्रम भन्ने पनि हामीसँग छन्। र अहिले कोभिड विशेष कार्यक्रम भएर साना किसानहरूलाई लक्षित गरेर चाहिँ सानो सानो कार्यक्रमहरू पनि अहिले हामी सञ्चालन गर्नको लागि सूचना प्रवाह गरिसकेका छौँ, सूचना निकालिसकेका छौँ। त्यसको समयको म्याद 31 गतेसम्म, यो मतलब मङ्सिर 1 गतेसम्म रहेको छ। र यसरी विभिन्न कार्यक्रमहरू हामी गर्दैछौँ र यी हाम्रा योजनाहरू हुन्। अब यो योजना बन्दाखेरि जुन योजनाको अभिप्राय हो र यसमा सरकार र किसानको एउटै लय र ताल भयो भने यो चाहिँ एकदम सफल कार्यान्वयन हुनसक्छ। अब त्यसो भएर हाम्रा किसान उद्यमीहरू, कृषकहरू, उद्यमीहरू, कृषि सहकारीहरू पनि अब त्यही हिसाबले उहाँहरू आउन सक्नुभयो भने पक्कै पनि हाम्रो योजनाहरू चाहिँ सफल हुन सक्छन्।
कतिपय कृषक गाउँहरूमा के सुनिन्छ भने त्यो मलकै लागि सहकारी खोलिरहेको छ भने सहकारीबाटै पनि जानकारी आउँछ। कहिले हामी चाहिँ अन्तर्वार्ताको क्रममा एकपटक चाहिँ त्यस्तो कुरा पनि सुन्यौँ हामीले, त्यस्तो पनि हुँदो रहेछ।
हजुर हजुर।
त्यसको त्यो पार्टमा व्यवस्थापन, किनभने त्यस्ता विकृतिहरू हुन्छ त, विसङ्गतिक विकृतिहरू, त्यसको कारणले पनि किसानहरू पीडित हुन्छ नि त गाउँघरमा। त्यही कारणले तपाईँको कृषि ज्ञान केन्द्रमा लाइन लाग्ने बेला हुन्छ नि त, त्यही सब कारणले होला त।
अब यो अभावले नै हो खासै, किनभने जति माग र आपूर्तिको सन्तुलन मिलेन, माग बढी छ, आपूर्ति चाहिँ कम छ। त्यही भएर राज्यले अब विभिन्न उपायहरू नेपालमै स्वदेशमै कारखाना खोल्न सकिन्छ कि रासायनिक मलको भन्ने पनि अध्ययन गरिरहेको छ। अब यसलाई समयमै आयात गर्नुपर्छ भनेर पनि विभिन्न कार्ययोजनाहरू बनिरहेका छन्। अब यो जब यो आपूर्ति पूर्ण रूपमा हुनसक्छ त्यसपछि यो यस्ता यो भनौँ यो अभावले सिर्जना गरेका समस्याहरू स्वतः समाधान हुँदै जान्छन्। र अहिले हाम्रोमा अलिकति आपूर्तिको नै जुन माग छ, मागको तुलनामा आपूर्ति अलिक कम भएको नै देखिएको छ। त्यही कारणले गर्दाखेरि लाइन लाग्ने, अब सहकारीमा पनि कहिलेकाहीँ अब त्यसैको लागि नै सहकारी खडा गर्ने भन्ने पनि यहाँले जुन उठाउनुभयो त्यो नहोला भन्न पनि सकिँदैन, कहीँ त्यस्तो भएको पनि होला। र तर कतिपय हाम्रा सहकारीहरू चाहिँ अब कृषि सहकारी भनेर गठन भएका छन्, उहाँहरूले बिउ बिजनको पनि त्यही मल बिक्री ठाउँबाट बिउ बिजन पनि बिक्री गर्ने लगायतका कामहरू पनि गर्नुभएको छ। त्यसले गर्दाखेरि अब त्यस्तो बिउ मल मात्रै नभएर उहाँहरू अरू कृषि कर्ममा पनि लागेको चाहिँ त्यस्ता सहकारीहरू पनि धेरै हुनुहुन्छ हामी कहाँ।
त्यो जस्तो तपाईँको 10 करोड रुपियाँ सरकारको पैसा दिन्छन्, सरकारले पैसा दिन्छ कृषि क्षेत्रमा, त्यसको चाहिँ सूचना पार्टीहरू राख्ने गरेको छ, यति पैसा यति विशेष, जस्तो टेन्डर, जस्तो अहिले सूचनाको हकका कुरा गर्ने भने देशमा सूचना हरेक बाटो बनाउँदाखेरि त्यसको इस्टिमेटहरू राखिन्छ त, बोर्ड लगाइन्छ त।
अवश्य छ, लगाइन्छ,
त्यस्तो 10 करोड रुपियाँ बजेट छ भनेर यो कार्यालयमा कुन कुन शीर्षकमा चाहिँ बोर्ड लगाइएको छ?
लगेको छ।
सामान्य कृषि
कार्यालयमा हाम्रो 5वटा होर्डिङ बोर्डहरू लागेका छन्। त्यसमा सम्पूर्ण इभन हाम्रो तलब भत्ता बडा नागरिक बडापत्र पनि छ।
वडापत्र जस्तै हुन्छ नि त।
हामीले कार्यक्रमको चाहिँ सार्वजनिकरण गरेका छौँ। त्यसलाई वाचन गरेर चाहिँ त्यसलाई एफएमबाट पनि सम्पूर्ण जिल्लावासीलाई सुनाएका छौँ। यो यो छ भनेर हामी एक एक सुनाएका छौँ।
सबै कृषकले हेर्ने गरी छ।
सबै किसिमले हेर्ने गरी छ। जो पनि गएर कार्यालयमा जानुभयो भने त्यो देख्न सकिन्छ। हामीले त्यसलाई होर्डिङ बोर्ड बनाएर नै ठुलो ठुलो फ्लेक्समा होर्डिङ बोर्ड बनाएर कार्यालयमा टाँसेका छौँ। त्यसपछि हाम्रो सामाजिक सञ्जालमा पनि छन् र अब यो केही कार्यक्रम संशोधन भएर आएको छ, त्यसलाई पनि हामी राख्दैछौँ।
जस्तो तपाईँको जुन एरिया छ त बढी कृषि क्षेत्रहरूको जुन जोन छ त त्यो एरिया, त्यो जोन एरियामा चाहिँ त्यस्ता बोर्डहरू लगाइएको छ कि छैन?
हजुर,
किनभने कार्यालयमा लगाएर त कार्यालयमा आएको मात्र सेवाग्राहीले हेर्न पायो त, होइन? या त फेरि गाउँघरमा अथवा कतै दूरदराजका मान्छेहरू कसरी हेर्ने त?
अब यसमा यस्तो छ, सञ्चार माध्यमको अब आम सञ्चार सबै ठाउँमा पुग्ने भनेको आम सञ्चारको माध्यम नै हुन्। हामीले रेडियोलाई नै त्यो प्रयोग गऱ्यौँ, त्यसले धेरै किसानलाई पुर्यायो, किसानको समक्ष त्यो पुर्यायो। र हाम्रो सामाजिक अब अहिले नेपालमा इन्टरनेट चाहिँ झन्डै 70% व्यक्तिको हातमा इन्टरनेट चाहिँ पहुँच्छ भनेर चाहिँ भनिएको छ। र त्यसले गर्दाखेरि अब
भनेपछि त्यो काम चाहिँ मिडिया टेलिभिजन मिडिया रेडियोहरूबाट भइरहेछ।
मिडियाबाट नै पुगेको छ, किनभने होर्डिङ बोर्ड धेरै ठाउँमा राखेर सम्भव पनि हुँदैन। अब किसानको चाहिँ अब हरेक व्यक्तिसँग पुग्ने भनेको आम सञ्चारको माध्यमहरू नै भएको हुनाले हामीले आम सञ्चारको माध्यम पारदर्शितामा त मलाई लाग्छ हामी यो जिल्लामा एकदमै अगाडि, सबैभन्दा अगाडि हामी आउँछौँ जस्तो लाग्छ मलाई।
पारदर्शिता चाहिँ छ यो विषयमा। मैले कार्यालयमा तपाईँको सायद हामीले चाहिँ हेरेछौँ होइन, तर अन्य ठाउँमा जस्तो त्यो जोन एरिया हुन्छ नि त, कृषकहरूको जोन एरिया हुन्छ, समूह जुन तपाईँहरूको समूह हुन्छ होइन, त्यहाँ लगानी गरिन्छ, सरकारको अनुदान पैसाहरू पनि दिइन्छ, त्यस्तो ठाउँहरू छ त थुप्रै ठाउँहरू।
हजुर हजुर, कृषकका निश्चित क्षेत्रहरू हुन्छन्। त्यहाँ हामीले के गरेका छौँ भने त्यहाँका किसानहरूको जस्ता जोन यहाँले भन्नुभयो उत्पादन क्षेत्र विशेष कुनै त्यस्तो राम्रो उत्पादन क्षेत्र छ, त्यहाँका किसानहरूको हामी सम्पर्क नम्बर लिएर उहाँहरूलाई हरेक सूचना प्रकाशन भएको चाहिँ SMS पठाउँछौँ। तर सबै कार्यक्रम पठाउन सम्भव हुँदैन। सूचनाको चाहिँ प्रकाशन यो यो कार्यक्रम चाहिँ सूचना प्रकाशन भयो भनेर जानकारी पठाएका हुन्छौँ। त्यसपछि अब यो वडा स्तरसम्मै हाम्रो सूचना पठाएका हुन्छौँ। अब ठ्याक्कै त्यो कार्यक्रमको होर्डिङ बोर्ड बनाएरै हामी विभिन्न क्षेत्रमा टाँस्न चाहिँ अलिकति सम्भव देखिया छैन अहिले। अब किनभने धेरै क्षेत्रहरू छन् त्यस्ता, अब कहाँ कहाँ टाँस्न सम्भव हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब मुख्य रूपमा कार्यालयमा त्यसलाई राख्ने, त्यसपछि त्यसलाई चाहिँ अब आम सञ्चारका माध्यमहरू प्रयोग गरेर उहाँहरूलाई जानकारी दिने यी कुराहरू छन्। र कृषक दाजुभाइले थोरै चाहना राख्नुभयो भने हाम्रो बारेमा जानकारी पाउन बिल्कुल अप्ठ्यारो छैन, एकदमै सजिलो छ।
अनि जस्तो तपाईँको कुन कुन एरियामा बढी लगानी भइरहेछ, जस्तो त्यहाँ चाहिँ कृषकले कुन कुन एरियामा यसो जानकारी पाउन सक्छन्?
हजुर, हाम्रो कार्यक्रमहरूको कुरा गरिरहँदाखेरि अब हामीसित एउटा त स्मार्ट कृषि गाउँ भन्ने कार्यक्रम छ। हामीसित मुख्यतः वर्गीकरणको गर्ने हो भने बहुवर्षीय कार्यक्रम भनेर विगतदेखि चल्दै आएका कार्यक्रमको निरन्तरता एउटा छ। त्यस्तै गरेर अब अहिले नयाँ सुरु हुने कार्यक्रमको चाहिँ अब अर्को पाटो भयो। यसले गर्दाखेरि जस्तो बहुवर्षीय कार्यक्रममा स्मार्ट कृषि गाउँ कार्यक्रम, यो चाहिँ अब सङ्घीय सरकारको चाहिँ ब्लक विकास कार्यक्रम भन्ने छ। त्यस्तै गरिकन अभियानमुखी उत्पादन कार्यक्रम भनेर चाहिँ मकैमा आलुमा हामी सञ्चालन गर्दैछौँ। यसरी यी भए यो चाहिँ बहुवर्षीय कार्यक्रमहरू। अब त्यसबाहेकका अरू कार्यक्रमहरूमा चाहिँ अब एक वर्षीय कार्यक्रमहरूमा हाम्रो अब तरकारीको छ, फलफुलको छ, त्यसपछि चाहिँ बजारीकरणको लागि हामी अब अटो रिक्सा पनि दिँदैछौँ यसपालि, त्यस्ता चाहिँ व्यावसायिक उत्पादकहरूलाई। अनि अब रैथाने बालीदेखि लिएर अब चाहिँ साना सिँचाइ कार्यक्रमहरू, अनि यो सिँचित क्षेत्र लक्षित चाहिँ कार्यक्रमहरू, यस्ता विविध कार्यक्रमहरू छन्। अब कतिपय कार्यक्रमको त हामी सूचना प्रकाशन गरिसक्यौँ। अब कतिपयको चाहिँ हामीले कार्यविधि प्राप्त गर्दा बित्तिकै यो अब मङ्सिर महिनामा प्रकाशन गर्ने तयारीमा छौँ। त्यसको कार्यविधि आउनु पनि बाँकी छ र जति प्राप्त भइसकेको छ त्यसको हामी सूचना प्रवाह गरिसकेका छौँ।
जस्तो मैले फेरि त्यही कुरामा तपाईँलाई जोडेँ, त्यो अहिले जुन एरिया भन्छौँ त बढी कृषि, अब यो सहर त लामो ठाउँसम्म छ, सहर बसेको छ बाँके जिल्ला, त्यसपछिका जुन गाउँहरू छ, दूरदराज गाउँहरू छ, विपदबाट पनि गुज्रेको ठाउँ पनि छ, त्यहाँ जस्तो बगौडा मानौँ, राप्ती पहाडी होइन, त्यस्तो पानी आएको खण्डमा त्यो कृषिलाई एउटा नोक्सान पनि गर्छ, एउटा बाटो त्यहाँ छ।
हजुर हजुर, बुझिरहेको छ।
अर्को त्यो जोनतिर, त्यो एरियातिर कृषिका लगानी के के भइरहेको अवस्था छ अहिले?
अब हाम्रो चाहिँ के छ भने
त्यो केही तपाईँले त ऊ डाटा बेस होला त तपाईँको, यो क्षेत्रमा यो बढी उत्पादन हुन्छ, यो क्षेत्रमा यो उत्पादन हुन्छ, यो अनुसार हामीले काम गरिरहेछौँ, यहाँ यति बजेट होला भन्ने कुरो होला नि त।
हाम्रो त मागमा आधारित नै हुन्छ कार्यक्रम, मागमा आधारित कार्यक्रम हुन्छ।
तपाईँहरूको आफ्नो अध्ययनले हुँदैन।
होइन, अध्ययनले के हुन्छ भने यो रुचिको विषय हुन्छ।
सरकारको पैसा प्रयोग भएको राम्रो ढङ्गले भइरहेछ कि भइरहेछैन भन्नेको त्यसको पनि तथ्याङ्क होला कि?
सरकारले फोर्स, अब हामीले फोर्स गर्न सक्दैनौँ कसैलाई पनि। त्यसले गर्दाखेरि कार्यक्रम सूचना प्रवाह हुन्छ र उहाँहरूको चाहिँ निवेदन आउँछ। निवेदन आइसकेपछि त्यो ठाउँमा त्यो वस्तु उत्पादन गर्न सकिन्छ कि सकिन्न भनेर हामी फिल्डमा गएर हेर्छौँ र त्यो भूगोलले साथ दिन्छ भने त्यो काम गर्न सकिन्छ भने, किन आखिर यहाँ त त्यो यो क्षेत्रमा भूगोलमा अब यो पालिकामा यो वस्तु, यो पालिकामा यो वस्तु भन्ने छैन, एउटै वस्तु धेरै ठाउँमा पनि गर्न सकिन्छ। त्यसले गर्दा उहाँहरूको रुचि के छ त, किसानको रुचि के छ, उत्पादकको रुचि के छ भन्ने मुख्य कुरा हुन आउँछ। उत्पादनको सम्भाव्यता त यो जिल्लाभरि एकै नासो सम्भाव्यता छ, हरेक ठाउँमा ती वस्तु उत्पादन गर्न सकिन्छ। अलिक टाढा छ भने चाहिँ अब अलिकति जस्तो ताजा तरकारीहरूलाई अलिकति अप्ठ्यारो हुनसक्छ बजारभन्दा टाढा, अब बिउ उत्पादन गर्न सकिन्छ। त्यसले गर्दा नरेन्द्रपुरमा हाम्रो चाहिँ के छ भने त्यहाँ हामीले पकेट कार्यक्रम चलाएका थियौँ, त्यो अहिले स्थानीय तहमा गइसकेको छ। त्यसपछि गत वर्ष हामीले त्यहाँ प्याजको कार्यक्रम चलाएका थियौँ अनि एउटा बगर खेती कार्यक्रम पनि चलाएका थियौँ। त्यस्तै गरी यता अब यो बगर खेतीको चाहिँ त डुडुवा क्षेत्र पनि तिर पनि पर्छ। र अहिले अब हाम्रो जुन यहाँले बगौडा अथवा त्यो जुन क्षेत्रको कुरा गर्नुभएको छ, राप्ती किनार डुडुवा किनार लक्षित गरेर हामीले अहिले बगर खेतीलाई चाहिँ एकदमै विस्तार गर्दैछौँ। 25 हेक्टर हामी गत वर्ष 2-3 हेक्टर मात्रै गर्थ्यौँ भने यो वर्ष चाहिँ 25 हेक्टरमा हामी त्यो कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यस्तै गरेर यो अब अरू त अब जुन मकैका कार्यक्रमहरू छन् अब यी त अब सबैतिर गर्न सकिन्छ, तरकारी पनि सबैतिर गर्न सकिने भयो। त्यो क्षेत्रको लागि चाहिँ खास गरी अब अहिले लक्षित गरेको चाहिँ हामीले बगर खेती नै हो।
जस्तो बाँकेमा चाहिँ पालिकाहरू छ, स्थानीय तहसँग कस्तो समन्वय भइरहेछ तपाईँहरूको?
हाम्रो समन्वय उहाँसँग भइरहेको छ। अब हरेक चौमासिकमा त्यहाँका कृषि प्राविधिकसँग, त्यहाँका जनप्रतिनिधिसँग हामी अन्तर्क्रिया गर्छौँ र जनप्रतिनिधिको कुरा गर्दाखेरि अब कहिले त्यहाँको अध्यक्षहरूको समय लिन अब सकिन्छ, कहिले अब उहाँहरूले आफ्नो प्रतिनिधिहरू पठाउनुहुन्छ, यस हिसाबले उहाँसँग अन्तर्क्रिया भइरहेको हुन्छ। र योजना तर्जुमा गर्ने बेलामा पनि हामीले त्यहाँको कृषि शाखासँग बसेर उहाँहरूले कस्ता कार्यक्रम चाहिँ पालिकाबाट राख्ने, कस्तो चाहिँ नि यता चाहिँ अब हाम्रो ज्ञान केन्द्रबाट राख्ने भन्ने खालको एउटा चाहिँ हामीले सरसल्लाह गरेर एउटा छलफल गरेर नै ती कार्यक्रम चाहिँ तर्जुमा गरेका हुन्छौँ। र कार्यान्वयन गर्ने बेलामा पनि अब चाहिँ त्यो क्षेत्र छनौट गर्दाखेरि पनि हामी स्थानीय तहको कृषि शाखाबाट चाहिँ त्यहाँबाट सहभागी गराएर मात्रै त्यो व्यक्ति छनौट गर्छौँ, नत्र भने चाहिँ कहिलेकाहीँ दोहोरोपन पर्न सक्छ यी कुराहरू।
जस्तो स्थानीय तहहरूसँग पनि समन्वय हुँदा हुँदा कुन पालिकामा कति कति तपाईँले लगानी त्यो एरिया हुन्छ त, एरिया वाइज हुन्छ नि त तपाईँहरूको
हजुर, त्यो आउँछ। हाम्रो त हरेक वर्षको अन्तमा हामी कुन पालिकामा
कुन पालिकामा कति तपाईँको कृषिको योजनाहरू छ?
कति लगानी भयो भन्ने कुरा त हरेक वर्ष परिवर्तन भइरहने कुरा हुन्छ। यो किन यो वर्ष त अब कति माग आउँछ उहाँबाट, त्यसमा किन हामी पहिले नै यो पालिकालाई यति भनेर छुट्याउँदैनौँ।
यो वर्षमा कति भयो के कुरा होला?
अब कार्यक्रम चाहिँ जिल्लाभरिको लागि सूचना प्रवाह हुन्छ र प्राप्त निवेदन
पहिला पो त पालिका थिएन र पहिलो त्यो अवस्था थियो, गाविसहरू थियो होइन।
अहिले पनि पालिकालाई हामी तोकेर कार्यक्रम चाहिँ आएको हुँदैन, यो जिल्लाभरिको लागि कार्यक्रम आएको हुन्छ र सूचना प्रवाह हामी गर्छौँ र निवेदन सङ्कलन गर्छौँ र निवेदक छान्ने पालिकाको शाखा हुन्छ, उहाँहरूको आफ्नै बजेट छ,
जस्तो कृषि शाखा भन्नुभयो त, पालिकाहरूको कृषि शाखा हुन्छ, कृषि शाखा छ भने उहाँहरूको आफ्नो बजेट हुँदा हुँदा तपाईँहरूसँग समन्वय हुन्छ त, कहीँ न कहीँ डिपार्ट पऱ्यो त, तपाईँहरूसँगै पऱ्यो त,
आफ्नै छ उहाँहरूको। यस्तो छ, उहाँहरूको त के छ भने समन्वय प्राविधिक समन्वय मात्रै हो हामीसँग हुने। नीतिगत रूपमा उहाँहरू हाम्रो खासै त्यस्तो जुन कार्यक्रम कोर्डिनेसन यस्तो छ, कोर्डिनेसन के छ, उहाँहरूका प्राथमिकताहरू उहाँहरू आफै सेट गर्नुहुन्छ, उहाँहरूका प्राथमिकताहरू चाहिँ पालिकाका आफ्नै हुन्छन् र प्रदेशले यो जिल्लाको प्राथमिकता सेट गर्ने बेलामा हामी योजना तर्जुमा गोष्ठी राख्छौँ र त्यो गोष्ठीमा समूह, सहकारी, कृषक, अब चाहिँ पालिकाका कृषि शाखा लगायत सबैको हामी सुझाव लिन्छौँ र त्यो सुझावको आधारमा वार्षिक कार्यक्रममा हामी प्रस्ताव गर्छौँ र सूचना प्रवाह गर्छौँ र हरेक पालिकाबाट निवेदन प्राप्त हुन्छ र छनौट गर्ने बेलामा सकेसम्म सबै पालिकाको चाहिँ प्रतिनिधित्व होस् भन्ने एउटा हामी त्यो पनि मनसाय राख्छौँ र सबैतिरको चाहिँ सहभागिता भौगोलिक रूपमा चाहिँ सबै पालिकालाई समेट्न सकियोस् भन्ने उद्देश्य राखेर पनि छनौट गर्दाखेरि त्यो पनि एउटा आधार चाहिँ हामी बनाउँछौँ।
कोर्डिनेसन हुँदैन। तपाईँलाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद, किनभने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर,
तपाईँले जुन आफ्नो कार्यालयको प्रक्रियाहरू र यहाँका किसानहरूको समस्या र यो बेमौसमीबाट जुन नोक्सान भयो किसानहरूको, त्यसको भरपाई कहिलेसम्म आउने र उहाँहरू कहिले राहत पाउने, यही वर्ष पाउने कि अर्को वर्ष पाउने विषयमा जुन मैले तपाईँसँग कुरा राखेँ उहाँहरूको कुरा हो र कृषकहरूको कहाँ कहाँ के भइरहेछ त्यो अवस्थामा जानकारी दिनुभयो, त्यसको लागि म फेरि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
ल, यहाँले पनि हामीलाई एकदमै यो अमूल्य समय उपलब्ध गराउनु भयो हाम्रा कुराहरू कृषक समस्या राख्नको लागि, त्यसको लागि म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। दर्शकवृन्द, हामीसँग आज हुनुहुन्थ्यो कृषि ज्ञान केन्द्रका प्रमुख सागर ढकालजी। बाँकेको कृषिको अवस्था के छ र कृषि क्षेत्रमा अहिले चाहिँ हालसालै बेमौसमी पानी परेको कारणले हजारौँ किसानहरू पीडित हुँदाखेरि उहाँ अनि त्यसपछि तपाईँको उहाँको राहत कहिले आउने, सरकारले कहिले उपलब्ध गराउँदैछ र यहाँ यो क्षेत्रको यहाँबाट डिस्ट्रिब्युट हुने कुराहरू कहिलेसम्म हुन्छ त्यो विषय, अनि त्यसपछि तपाईँको उहाँको यो क्षेत्रमा कतिको बजेट छ र के के हुँदैछ त्यो सन्दर्भलाई जोडेर उहाँलाई हामी स्टुडियोमा निम्त्याएका थियौँ। त्यसै क्रममा फेरि अर्को पात्रका साथ तपाईँहरूको माझमा प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। हस्, धन्यवाद, नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।